फाइदा हो।
एउटा कलम हजुरले लिनुहोस्, त्यो सापो राख्नुहुन्छ कि एउटा कापी केही लिनुहोस्, त्यही कलम लिनुहोस्। अर्को कलम चाहियो भने पेन्सिल छ है यहाँ एउटा।
मैले अहिले बुवाले लेख्नुहुन्छ त्यही साह्रो त्यहाँ एक्सर्साइज भयो।
ल
एक नम्बरमा के भन्नुभयो?
गुर्जो,
गुर्जो गुर्जो।
गुर्जो बारेमा।
गुर्जो है,
गुर्जो।
यसलाई गुडुची लेख्नुहोस् त। गुर्जोलाई के के नाम लेखिन्छ? गुडुची, गेलोइ अनि गुर्जो, तिनवटा नामले चिनिन्छ।
के भयो? के भन्छ रे गुर्जो?
गुर्जो, गुर्जोलाई चाहिँ हाम्रो नेपाली भाषामा गुर्जो, अनि गुडुची, अनि गेलोइ, गुडुची, गुडुची हजुर,
गुरुजी, गुडु, अनि केलोची।
गिलोय
यसो गरौँ शोभा गुरु, हजुर हामीले लेख्दा ढिलो भयो, राधे र बस्नेत दाइले लेख्नुहुन्छ, सम्झेको लेख्दै जाऊँ अनि त्यसैलाई कपी गरौँला।
हजुर, हुन्छ हुन्छ, गुर्जो गुडुची है।
समय जाने भयो कि
अब यसको उपयोगिता लेख्नुहोस्।
नाम र उपयोगिता भन्दै जानुहुन्छ, टिप्दै जानुहुन्छ, हामीलाई तिनचोटि सोद्धाखेरि समय त्यही अनुसार जाने भयो भनेर है।
यसले
नबुझेकोलाई
गुर्जोले पित्त विकारलाई मिलाउँदछ, पित्त विकारलाई मिलाउँदछ, ज्वरोको सामन गराउँदछ।
पित्त बिगारे
यसको सेवन विधि, यसले पित्त विकारलाई मिलाउँछ अनि ज्वरोलाई सामन गर्छ।
मिलाउँछ। अनि
ज्वरो आएको मान्छेले गुर्जो खायो भने ज्वरो हराउँछ, कम गराउँछ है।
कम गर्छ।
ल, यो गुर्जोको यति महत्त्व। यसको मात्रा लेख्नुहोस्, मात्रा कति खाने भनेर जान्नु पर्यो।
यसको सेवन विधि।
हजुर, गुर्जोको मात्रा खाँदाखेरि यदि हामीसँग आलो गुर्जो पाइन्छ भने लेख्नुहोस् है, यदि हामीसँग आलो गुर्जा पाइन्छ भने
आलो गुर्जो मात्रै लेख्नु न, आलो गुर्जो, आलो गुर्जो।
हजुर, आलो ताजा है, आलो गुर्जो पाइन्छ भने करिब एउटा कलम बराबरको, यति एउटा कलम 6 इन्ची, 6 इन्ची 5 इन्ची राखिदिउँ अझ 5 इन्ची जति है, एक कुरे त भनिन्छ, 6 इन्ची नै राख्दा ठिक छ।
6 इन्ची, 6 इन्ची, 5-6 इन्ची।
6 इन्ची जति त्यसलाई पहिला कुटेर सोरस निकाल्ने, कुट्ने र सोरस निकाल्ने। र त्यसको झाम्टोलाई पानीमा घोल्ने। त्यसको झाम्टो भन्छ जुन चाहिँ त्यो पदार्थ हुन्छ गुर्जो, त्यसलाई एक गिलास पानीमा मिलाउने,
त्यसको ध्यान एक गिलास पानीमा मिसाउने।
एक गिलास पानीमा घोल्ने र त्यसलाई छानेर कपडा अथवा चिया छान्ने जालीबाट त्यसलाई छादन गरेर त्यो रसलाई पिउने। र यो गुर्जोको उपयोग बासी खानु हुँदैन, ताजा नै खानुपर्छ है।
आज बनाएको आजै खानु पर्यो।
आज बनाएको आजै खानु पर्यो, गुर्जो बनाएर राख्नु हुँदैन। जुन सोरस छ त्यसलाई आजै खानु पर्यो। अब अर्को गुर्जोलाई बेलुका पकाएर बिहान पनि खान सकिन्छ। अब पकाएर राखेको चिजलाई बेलुका पकाउने, बिहान खाना अगाडि खाने, यो पनि खाना अगाडि नै खाने है गुर्जो। हजुर, मिश्री पानी पकाएर खाने चलन हुन्थ्यो पहिला हो।
पहिला आमा।
अब गुर्जोलाई
खाना अगाडि पो खाने।
खाना अगाडि भने के गर्ने? खाली पेट भनौँ गुरु।
हो खाली पेट, खाली पेट बिहानमा खाँदा राम्रो हुन्छ यो है, बेलुका चिसो हुन्छ, बिहानमा खाँदा राम्रो हुन्छ।
के को लागि?
गुर्जो पेटको लागि, जिउ दुखेको लागि, ज्वरोलाई त्यसले काम गर्छ। बेलुका पकाएर बिहानमा खाली पेटमा पिउने गर्नाले शरीरको गर्मीलाई पनि कम गर्छ।
यसलाई पकाउने गुरु।
पकाउने चाहिँ त्यही रस निकालेको रसलाई पकाउने हो।
त्यसलाई अर्कोलाई पकाइदिन्छ, मसिनो बनाएर काट्ने अनि कुटेर पकायो भने राम्रो।
थिच्ने थिच्ने
हजुर, थिचेर पकाउने अनि त्यसलाई मिश्री पानीमा चाहिँ खान सकिन्छ।
अनि भाँडा राख्ने, मिस्री हाल्ने र पकाउने एउटा।
सुगर छ भने चिनी नहालिकन खानु पर्यो, सुगर छैन भने चिनी मिश्री हालेर खानु पर्यो। खास मिश्री चाहिँ प्रयोग गरिन्छ औषधि खाँदाखेरि।
मिश्री भन्नु पर्यो, चिनी नभनौँ मिश्री।
हजुर, मिश्री भन्नु पर्यो, औषधि हुँदाखेरि मिश्रीलाई जान्नु पर्यो। ल, अब यो पनि के हुन्छ त, यसरी खाएको खाँदाखेरि शरीरको तापक्रम मिलाउँछ। धेरै गर्मी भएकोलाई तापक्रम मिलाउनको लागि गुर्जोले काम गर्छ। जस्तै गाईबस्तुले पनि पिसाब फेर्दाखेरि रगत आउँदाखेरि हामीले गुर्जो खुवाउने गरिन्थ्यो। पहिला पहिला गाईबस्तुलाई, गोरुलाई विशेष गरी गोरुले पिसाब रातो गर्यो, अब गर्मी भयो गोरुलाई भने हामीले त्यसरी गुर्जो खुवाउने गरिन्थ्यो। ल, यसले के के भयो त, पेटको दुखाइ, पेटको समस्या, ज्वरो आउने समस्या र शरीरको दुखाइमा यो हाम्रो पित्त विकारलाई कम गरिदिने बित्तिकै पित्त सर्दै सर्दै विकार सरेपछि जिउ दुख्ने हो, त्यसलाई कम गर्ने भयो। अर्को लेख्नुहोस् तुलसी। तुलसी मात्रै माथि लेख्नुहोस् अनि त्यसको तल लेख्नुहोस् है, लेख्दाखेरि राम्रो
यो गुर्जोको अझै पनि प्रयोग विधि सुगरले खाने, प्रेसरले खाने के के भन्थ्यो नि गुरु,
हो। यो गुर्जो
त्यो आउँछ
त्यो जब पेटको समस्याहरू कम हुँदै जान्छ भने त्यसले सुगरलाई पनि राम्रो गर्ने भयो। पित्त विकार भन्ने बित्तिकै सुगर प्रेसर दुइटैलाई सन्तुलन मिलाउँछ है।
शब्दमा फरक
शब्दमा फरक पर्यो।
अन्त पित्तै छैन।
हजुर, पित्त थैली त काटेर फाल्यो तर शरीरमा चाहिँ काम गरेको हुन्छ त्यस्तो खालको पाचनले, त्यसलाई लेख्नु पर्यो। अब अर्को लेख्नु होला तुलसी चिया। तुलसीको प्रयोग, तुलसी मात्रै लेख्नुभयो। अब तुलसीलाई प्रयोग विधि लेख्नुहोस्। तुलसीको प्रयोग विधि। अब सबैको घरमा गमलामा हुने तुलसी चिया बनाएर खान सकिन्छ। गमलामा हुने तुलसीलाई
त्यो त थाहा भएको कुरा हो नि त। अलिअलि थाहा भएको कुरा पनि थाहा छैन। तुलसी नै हुँदैन हाम्रो के
होइन, यसको चाहिँ महत्त्व भन्दैछु नि मैले। अब तुलसीको महत्त्व,
यसमा फेरि एउटा ऊ पनि भनिदिनु गुरु, बन्देज के केमा छ, जस्तै गुर्जो खानु नहुने समस्या हुन्छ नि,
हजुर, गुर्जो चाहिँ अहिले त्यसको
त्यस्तो कोही छ भने त्यो पनि राख्नु पर्यो। अल्सर
सावधानी कस्तो हुन्छ भने त्यो गुर्जो भनेको जसको पेटमा घाउ भइसकेको छ भने खाना पछाडि खानुपर्छ।
सावधान, अल्सरले खानु भएन।
हजुर, खाना पछि खान पर्यो, पेटमा घाउ भइसकेको छ भने। ल, अब तुलसीको चाहिँ यसको उपयोग, तुलसीको उपयोग लेख्नुहोस् त। शिर उपचार,
शिर उपचार
शिरको उपचार, जस्तै
एउटाको सक्छ त्यही
निन्द्रा नपर्ने छ, निन्द्रा धेरै लाग्ने छ, घाँटीको समस्या छ, घाँटीको समस्यामा
गुर्जो भ्याइयो।
निन्द्रा धेरै लाग्ने कि नपर्ने?
दुइटैलाई, निन्द्रा पर्नेलाई पनि नपर्नेलाई पनि शरीरको चाहिँ डिटक्स गराउँछ यसले है। शिरलाई कुनै पनि रोग, रुगा, पिनास, खोकी, दम, यी प्रकारका रोगहरूलाई तुलसीको, हजुर, सास
लेखा नि त हो गुरु। भनेपछि सासको रोगलाई
अहिले पाइनँ।
कास रोगको लागि,
सास कास
हजुर, सास सम्बन्धी, सासको दमको भयो, कास भनेको खोकी भयो,
सास र कास
सास र कास।
कति हाल्ने गुरु?
यसको 10 पत्ताभन्दा बढी चाहिँ प्रयोग नगर्ने है, 10 पत्ता जति,
अझ कसले हो त 9 पत्ता मात्रै हालेर पकाउनुपर्छ भन्थे।
9 7 9, 7 देखि 9 लेख्नुहोस् न, 7 देखि 9 पत्ता है एक गिलासको लागि। अब 2-3 जना धेरै खाने छौँ भने त्यसको मात्रा बढाउनु पर्यो। अब तयारी बजारमा चिया पनि पाउँछ, तुलसी चिया है। तयारी पाएको चियालाई आधी चम्चा जति है, तयारी बजारमा पाइन्छ भने आधी चम्चाले 2 गिलासलाई बनाउन मिल्यो। आधी चम्चा तयारी चियालाई आधी चम्चा मात्राको 2 गिलास पानी बराबर पकाउने।
10 पात त कसरी दिन्छ नि? 10 हाम्रो
होइन, अनुमान यति हो कि 3 देखि 5 ग्राम, 3 ग्राम लेख्नु।
टिपेको के 10 पात होइन, टिपेको 10 पत्ता के अरे कति पानीमा पकाउने?
हजुर, 2 गिलास।
2 गिलास पानी।
हजुर, 2 गिलास पानी।
त्यसमा चियापत्ती पनि मिसाउने,
दुई गिलास पानीमा एक गिलास उमालेर खाने।
हजुर, नमिसाउने, त्यही
चियापत्ती पनि मिसाउने।
नमिस्ने नि, मिसेपछि त चिया भइहाल्यो नि।
जडीबुटी मात्रै खाने, कुनै मिसाउने जडीबुटी मात्रै। हजुर,
यो 2 गिलास पानीलाई 1 गिलास बनाउनु पर्छ कि पर्दैन?
त्यो अलिकति कम गर्ने, तर पुरै घटाउनु पर्दैन।
चिया पकायो नि
त्यसलाई बनाउँदाखेरि त्यस्तो राम्रै हुन्छ, त्यो घटाएर खाएको पनि।
कुकुरलाई चाहिँ कब्जियतै हो गर्न, यो कुकुरलाई चाहिँ कब्जियतकै मार्नु पऱ्यो।
हजुर, हो।
पालो आउँदैछ।
ए, कब्जियतको लागि मैले औषधि ल्याइदिएको छु है यहाँहरूलाई।
लो फुपू, लो फुपू आयो भने औषधि आयो।
ल, हजुरहरू हामीले पनि खान हुने, एक दिन चाहिँ 6 महिनामा 3 महिनामा पेट खलास भएको राम्रो, यसले कुनै असर गर्दैन। यहाँ छ अहिले, जाने बेला सम्झनु चाहिँ अहिले लिने, अहिले लिनु।
अहिले लिने।
ल, देखाइदिनुहुन्छ, सुन्नुहोस् है।
कब्जियत कुकुरलाई सबै खाने कब्जियत।
यो बिहानै पिउने होइन त्यसरी यो पानी
हजुर, यो बिहानमा चियाको जस्तै यो, यसको नाम हो महेश्वरी चूर्ण है।
बिहान
ए गुरु, कस्तो फेरि धुलो हो कि?
हजुर, धुलो धुलो
मलाई धुलो खान गाह्रो हुन्छ कि फेरि।
होइन, सजिलो छ तरिका, म भन्छु नि।
ल्याउनु भएको थियो नि एउटा जुस पोल्यो है खाइतीमा।
छ नि त।
ल सुन्नुहोस् है, यो के गरिन्छ भने यो महेश्वरी चूर्ण यसलाई एक मात्रा पुरै हाल्ने हो, एक चम्चा एक गिलास पानीमा, ठुलो गिलास राख्ने, मनतातो पानी राख्ने, एक गिलास पुरै। खाना खाएको 1 घन्टा पछाडि बेलुका यो खाएर मनतातो पानीमा यसलाई पुरै हाल्ने अनि सर्लक्क खाएर सुतेपछि भोलि बिहान चाहिँ सधैँ यो गर्न आउनेले चाहिँ हामीले जसरी गरिन्छ नि उपयोग, पानी खाइन्छ, 1 लिटर जति पानी खाने टोयलेट जानुभन्दा अगाडि। त्यसपछि तपाईँको वर्षौँदेखिको पहिलेको फोहोर छ त्यो सबै खलास बनाएर निकालिदिन्छ। तर तपाईँलाई कुनै अप्ठ्यारो हुँदैन। कस्तो हुन्छ त, दिशा खोल्ने औषधि खाइसकेपछि पेट कटक्क काट्ने, गइराखम जस्तो हुने, त्यस्ता खालका औषधिहरू हुन्छ। त्यसमा भनेको सनाइपत्ती हालेको हुन्छ, त्यो सनाइपत्ती हालेको औषधिहरू भर्सक खानु हुँदैन। त्यसलाई 2-3 चोटि खाइदिनु भने पेटै बिगार्दिन बेरुन्न। स्वामीजीले त्यही भन्नुभएको छ। यो औषधि यो चाहिँ महेश्वरी चूर्ण हो। यसलाई हजुरले त्यसरी खाइसकेपछि पेट खलास गर्छ कब्जियतको लागि। अब हजुरले 2-3 मात्रा लैजानुहोस्।
कहाँ पाउँछ त नि कुरो यो?
ऊ यहीँ ल्याउनु।
हजुर, पाउने त औषधि पसलमै हो, आयुर्वेदिक औषधि पसलमा।
पाउने कहाँ?
हजुर, मैले उहाँले भन्नुभएको थियो र मैले लिएर आइदिएको। यो हजुरले दुईवटा राख्नुहोस्, एउटा गाह्रो हुँदाखेरि पछिलाई राख्नुहोस्, एउटा चाहिँ भरे नै
फेरि यति गुरु फेरि खायो होइन, औषधि खायो, खलास भयो। अनि खलास भयो, फेरि त्यहाँबाट फेरि खायो खायो खायो, फेरि फेरि फेरि
भोलिपल्ट फेरि जम्मा भइहाल्छ।
फेरि भोलिपल्ट जम्मा
उहाँलाई उयो खाइन्जेल दियो भने
अब
त्यो यस्तो हुन्छ,
अनि
माछा मासु छोडिदिनु पऱ्यो,
मासु मासु पनि धेरै खानु।
कहिले नखाने अब।
त्योसँग माछा मासुको चाहिँ सेवन यो औषधि खाइन्जेल नगर्नु होला। अनि यो अर्कोचोटि पऱ्यो भने दुईचोटि खाएपछि त्यसले समस्या आउँदैन, तपाईँलाई राम्रो गर्छ। तर खाँदाखेरि एक हप्ता पछि खानु होला। त्यस्तो भयो भने समस्या यदि आउँदैन, 2-3 महिनालाई 6 महिनालाई तपाईँलाई समस्या पर्दैन। र एउटा सबैले जान्नुपर्ने कुरा के छ भने मैले यो भिक्सको प्रयोगको बारेमा धेरै कुराहरू छन् अहिले यहाँ भन्नुला भनेको शीर्षक अहिले आयो। तुलसीको प्रयोग सकियो होइन, गुर्जो नि सकियो। अब हामीले त्यसबाहेक भिक्सको प्रयोग लेखौँ, भिक्सको प्रयोग लेखौँ। म भिक्सको बारेमा भन्छु।
मलाई दिनु दुईवटा, मलाई पनि दिनु।
हजुर, हस्,
गुरुलाई पनि हो,
हजुर, यसको एउटाको 50 रुपियाँ पर्छ है मात्रा।
ल भोलि लिएर आउँला।
ल लिनुहोस्।
पैसा त पर्दैन भयो,
खोइ बिल पैसा ल्याउनु।
हजुर, ल
कहाँ हो सिक्किम पाउँछ।
आज मैले पैसा ल्याएको।
ल,
कसरी खाने गुरु?
त्यही अघि भने जस्तै एक गिलास पानीमा एउटा पुरी पुडियाको सबै खन्याउने अनि
यो सबै हाल्ने?
कापी कलम नआएकिले लिएर आइरहेछ नि, कापी कलम नआएकिले लिएर आइरहेछ।
फेट्ने, त्यो फेटेर अनि खाने। खाना खाएको 1 घन्टापछि र राति सुत्न अगाडि, सुत्न अगाडि।
सुत्ने बेलामा खाने।
खाना खानुभन्दा पहिला
हजुर,
हिजो आइथिएँ, अहिले अगाडि भने फुकुन फुकुन यादै
खाना खानु पहिला
खा होइन, बेलुका सुत्ने बेलामा,
थिएन।
सुत्ने बेलामा कि खाना खाएपछि?
खाना खाइसकेपछि सुत्ने बेलामा।
खाना खाइसकेपछि सुत्ने बेलामा भन्यो, मनतातो पानीमा गयो।
हजुर हजुर,
के त्यो कसो फेरि मलाई यो धुलो खान असाध्यै गाह्रो हुन्छ कि फेरि त्यो धुलो त फेटेर खानु कति गाह्रो हुन्छ कि त्यो के भन्छ चक्की फुरुको निल्न भयो राम्रो हुने।
फेटेर खाने के होइन, यो त मिठो छ
यो त्यो डक्टरले दिएको दबाई पनि छ कि
हो। होइन होइन, पानी भएपछि त निलिन्छ नि, धुलो लिने होइन, यो त गिलासमा हालेर झोल बनाएर खाने हो यसलाई है।
त्यही त नि, त्यही त नि
त्यसपछि गाह्रो हुन्छ।
यो फुको खाने होइन कि फुको?
हस्, फुको
होइन, त्यो झोल खानुलाई पनि गाह्रो हुन्छ भन्ने कुरा के।
परेन। हजुर, ल अब सुन्नुहोस्।
डक्टरले पनि दिएको छ। अनि त्यो सुत्ने बेलामा घोलेर खाने, खायो अनि हुन्छ, आज खायो भने लग्गै हुन्छ हुन त, अनि त्यसले के असर पर्दैन
ए रानी गुरु छैन।
छैन।
हजुर, ल
यता खोल्दै उता खोल्दै
गुरु के चाहियो भनेको पैसा
अब सुन्नुहोस् है ओम, अब ध्यान दिउँ।
यो खुजुरा थियो दाइ।
भिक्सको प्रयोग,
भिक्स लेख्नुहोस्।
भिक्सको प्रयोग लेख्नुहोस् त।
ल भिडियो बनाउनलाई के गर्दै
भिक्स एउटा बहुउपयोगी लेख्नुहोस् है। भिक्स एउटा बहुउपयोगी, हजुर
ल्याउ न 100 रुपियाँ। मलाई ल्याउ न, म चेन्ज गरेर आउँछु नि अहिले।
पैसा तपाईँले कति हुन्छ र?
औषधि हो। हजुर होइन, लैजानुहोस् न, यहाँ छ कि नै, पैसा दियो भने, पैसा भोलि ल्यायो भने हुन्छ, लिनुहोस्।
आज लैजाऊ, भोलि आइदिए हुन्छ नि।
पैसा भोलि सम्झेर दिनु होला, को कसको बाँकी हुन्छ, नाम लेखाउनुहोस् नभए। हजुर सम्झिन्छ, मैले भनेको मात्रै
के जल्लाको र
के भएर त्यो लैदिनुहोस्। हजुर लिनु।
6 बजे छ क्या त?
ल अब सुन्नुहोस्,
तिमीले लैजाऊ न, तिमीले लैजाऊ।
भिक्सलाई ल तल लेखौँ त, भिक्सलाई
तिम्रो सँगै ल भन न त। ल त यो
ठाउँ अनुसारको
तर कुमार कुमार भाइहरू उनीहरू यशोदाहरू आउँछन् भने खास टिकाहरू।
कामको लागि प्रयोग गरिन्छ।
के भन्नु गुरु यो बिर्सलाई
ठाउँ अनुसारको काममा प्रयोग गर्न सकिन्छ। शरीरको अङ्ग अनुसार, शरीरको अङ्ग अनुसार लेख्नुहोस् त,
डाक्टर के रोगमा भन्ने गुरु?
पाँचजना लेखेपछि त एउटै बोर्डको भए
शरीरका अङ्ग अनुसारको
एउटा चाहिँ भोलि खाने, एउटा चाहिँ
एउटा पछि त्यस्तै समस्या भयो भने पछि खाने। हजुर हजुर हजुर
हो।
ओ
प्रयोग गर्न सकिन्छ। हजुर ओम। अब 1 नम्बर लेख्नुहोस्।
त्यतिकै खाने खानै नसक्ने हो, चोक्टो भएर खानु पर्यो यो।
होइन, झोलमा फेटेर खानु त पानी निल्ने हो नि,
झोल खान नसक्ने भएर के उहाँले
धुलो खान नसक्ने।
झोल खानु नसक्ने
झोल पनि खानु पर्यो, पानी थोरै खाएर रोग लाग्यो।
बरु एउटा चक्क चक्क बनाएर कुरुकुरु
पानी त कति कति खाने, पानी खाने त हामी जस्तो पानी
त्यही त नि,
मजाले खानु हुँदो रहेछ, बरु म खान्न पानी।
होइन झोल त निल्दाखेरि त्यो झोलै हुन्छ, त्यसलाई गाह्रो हुँदैन। हजुरले विचार गर्नुहोस्। अब
बरु पानी धेरै नराख्नुहोस् कोको, पानी थोरै राख्नुहोस्।
आधी गिलास पानी राख्नुहोस् बरु, अनि पछि पानी त खानै पर्यो।
आधी गिलास गर्ने अझ आधी गिलास राख्नुहोस्, आधीको आधी।
ल यता लेखौँ। 1 नम्बरमा फिसर फिस्टुला पाइल्स को लागि,
पाइल्स
पाइल्सको लागि फिसर फिस्टुला पाइल्स र भगन्दर।
भगन्दर त हिन्दीमा भयो भने बरु पाइल्स नै हो नि,
होइन, भगन्दर भनेको त्यो मुखै बाहिर निस्कनेलाई,
पाइल्स
मुखै बाहिर निस्कन्छ भने त्यसलाई यिनीहरूले भगन्दर हिन्दीमा भन्छ।
यसको नेपाली नाम छैन,
हजुर
नेपाली नाम छ।
के छ नि?
होइन, नेपाली नाम चाहिँ त्यो
पहिला पहिला बच्चामा त्यो बच्चाको होला ल बेरो खसेछ भन्थे कि
बेरो खसेको हो, बेरोलाई भन्छ, बेरो खसेको
बेरो हो, बेरो होइन र
बेरो बेरो
हो, बेरो। कसैको त्यो लुज हुन्छ नि बच्चाको, त्यो बेरो खसेर त्यो मुखको चाहिँ त्यो बन्द नै टुटेको जस्तो के भत्तै बाहिर निस्कन्छ कि हो, मिल्यो।
यो बेरो भन्दा ठिक छ गुरु, भाषा पनि शब्द पनि
त्यस्तो समस्यामा, त्यस्ता प्रकारका समस्याहरूमा दिशा सफा गरेर एउटा भट्टको गेडा जति लगाउन सकिन्छ।
दिशा
भिक्सलाई
भिक्सलाई भट्टको गेडा जति लगाउन सकिन्छ।
हजुर।
ढाड कम्मर र घुँडा दुखेमा पहिला भिक्स लगाउने र
पहिला
त्यही ठाउँमा तेल लगाएर मालिस गर्ने,
यो जुनसुकै पनि हुन्छ तोरीको तेल।
तोरीको तेल मालिस गर्ने तेल। तर यसरी तेल लगाउँदा, भिक्स लगाउँदा चिसो तातो पानीले सेकेर लगाउन राम्रो हुन्छ। तर यसरी भिक्स र तेल लगाउँदा पहिला चिसो तातो पानीले घाउलाई सेक्नु राम्रो हुन्छ। पहिला तातोले सेक्ने अनि चिसोले सेक्ने। कहिले पनि हामीले के गर्छौँ त, जस्तै तातो पानी नुहाउनु गयो, तातो पानीमा त बस्यो मान्छे त्यत्तिकै निस्किदिन्छ, त्यो गऱ्यो भने उतिखेर प्रेसरले हान्छ। हाम्रो एकजना गुरु,
अहिले डक्टरहरूले तातोले नसेक्ने भन्छ, अहिले डक्टरहरूले तातोले नसेक्ने भन्दो रहेछ।
हजुर हो
यही हात दुख्यो यस्तो भयो भने तातोले सेक्नु हुँदैन भन्दो रहेछ क्या।
हो, त्यो बरफले
तातो सेक्यो भने झन् जमे दुख्दो रहेछ, मैले अनुभव गरेँ क्या।
यदि थाहा के पाउनु पर्यो भने शरीरले जे कारणले दुख्छ नि हो त्यो कारणले नगर्ने भन्छ कि। आयुर्वेदमा के भन्छ भने निदान परिवर्तन। तातोले दुख्यो भने तातो त गर्नु भएन, जाने हो नि। तातोले दुख्यो भनेपछि तातोले गर्नु भएन, चिसोले गर्नु पर्यो। त्यो भएर चिसो तातो सँगै मिलाउने अथवा तेल र पानी पनि मिसाउन सकिन्छ। तेलमा पानी मिसाउने। अर्को थोरै लेख्नुहोस् है, यसै लगाइसकेपछि अब
यो के अरे ढाड कम्मर दुख्दाखेरि घाउ त हुँदैन, यहाँ चिसो पहिला चिसो पानी तातो पानीले सेक्ने गुरु,
हो पहिला तातो चाहिँ कपडा बाटामा राख्यो, त्यहाँ बिस्तारै सेक्यो, निचोर्ने कपडा, त्यो निचोरेको कपडा त्यहाँ राखेर त्यो तातो पानीमा डुबाउने, निचोर्दाखेरि त्यो कपडा तातै हुन्छ नि, अनि भिक्स लगाउने, अनि तेल लगाउने है, त्यस्तो गर्नु पर्यो।
त्यसपछि भिक्स लगाउने हो।
अब घुँडामा गरिन्छ भने मान्नुहोस्, जस्तै यहाँ बाटामा पानी राख्ने, पहिला चिसो पानी एक किटली, अनि उमालेर एक किटली त्यहीँ राख्ने, अनि त्यो सहन सक्ने पानी हुन्छ। त्यस्तो भयो भने अनि यसरी अब मान्नुहोस् अहिले त यो टोपी भयो, तर त्यो गम्छा मानौँ यहाँ राखेको छ, अनि यहाँ ल्याएर यसरी सेक्नु पर्यो।
तातो चिसो
यस्तो तरिकाले सेक्ने, यसलाई यहाँ राख्यो अनि यहाँ ल्याएर सेक्यो। यो सेक्दै गरिसकेपछि कति बेरसम्म गरिन्छ भन्दा तातो पानी छैन्जेल मात्रै गर्छन् मान्छेहरूले, त्यस्तो गर्नु हुँदैन। त्यसो भएर तातोलाई वर्जित गरेको, किन त भन्दा मान्छेले तातोले मात्रै गर्छ, अब काम सकियो भनेर छोडिदिन्छ। त्यस्तो गर्नु, यो पानी सेलाउँछ, नर्मल पानी जस्तो भइन्जेलसम्म, चिसो पानी भइन्जेलसम्म पनि यसलाई गर्नु पर्यो। त्यो गर्दा आधी घन्टासम्म गर्नु पर्यो। अनि यो पानी चिसो भइसकेपछि पनि फेरि यहाँ लगाइराख्नु पर्यो क्या, किन त तातोले कीटाणुहरूलाई मारिदिन्छ, त्यहाँकोलाई सारिदिन्छ।
मन तातो
चिसो पानीले त्यहाँको बोसो जुन पग्लेको हुन्छ नि त, यहाँ त बोसो हुन्छ शरीरमा, हल्का बोसो हुन्छ, त्यो फ्याट चाहिँ यताउति सर्न सक्छ। अनि त्यो समस्यालाई के हुन्छ त समाधानको लागि फेरि यसलाई चिसोले आराम दिनु पर्यो। तातोले उपचार गर्यो, चिसोले के गर्नु पर्यो, आराम दिनु पर्यो। यो तरिकाले गर्यो भने यसरी अनि यहाँ राख्दै सेक्दै गर्ने। र यदि त्यस्तो सम्भव छैन भने तेल र पानीको मसाज गर्न सकिन्छ है। तेल र पानी मिसाउने, थोरै लेख्नुहोस्, तेल पानीको मसाज अर्कोमा लेख्नुहोस् त्यसैमा।
होइन, यसमा एउटा बुझिनु, अब पहिला चाहिँ यो तातो चिसोले सेक्ने भन्नुभयो, भिक्स तेल लगाउनुभन्दा पहिल्यै त्यो सेक्ने,
हजुर
पानीले पहिला सेक्ने,
हो, पहिला सेक्ने, पहिला सेकेर,
पछि लगाउने।
अनि पछि भिक्स लाउने, त्यसपछि तेल लाउने।
पहिला सेकेपछि अनि यो लगाउने। हजुर
भिजाएर सेक्ने, त्यसपछि मात्र भिक्स र तेल लगाउने।
हजुर। अब यसैलाई तपाईँको टाउको दुख्यो भिक्स लाउनुहोस् होइन, टाउको दुख्यो भने भिक्स लगाउनुहोस्। अर्को नम्बर लेख्नुहोस्, टाउको दुखेमा पनि भिक्स लगाउने, जहाँ दुखेको छ त्यो ठाउँमा पुरै। अब नाक बन्द भयो भने पनि भिक्स लगाउनुहोस्, नाकभित्रै छिराइदिनुहोस् यसरी औँला हालेर पुरै नाक बन्द भएमा पनि नाकभित्र भिक्सलाई लगाएर मालिस गर्ने। अब नाकभित्रै लगाउने, नाकभित्रै लगाउने।
नाक के अरे नाक दुख्यो भने के गर्दा रुगा लाग्यो भने?
रुगा लाग्यो, नाक बन्द भयो, सास फेर्न गाह्रो भयो, त्यस्तो अवस्थामा पनि भिक्सलाई नाकबाट लगाउने। अब घाँटी खसखस भयो, यहाँ लगाउनुहोस् फेरि। सास फेर्न गाह्रो भयो, खोकी लागेको छ भने छातीमा लगाउनुहोस् फेरि।
असाध्यै घाँटी खसखस हुन्छ त,
घाँटी खसखस हुन्छ भने यहाँ लगाइदिइहाल्ने, भिक्स लाउने।
त्यस्तो लाग्छ छैन। त्यो
खोकी लाग्यो निकै भएन, यो भिक्स लगाइदिनुहोस् यो छाती वरिपरि, खोकीको लागि छाती वरिपरि। अर्को नम्बर लेख्नुहोस् त, खोकी लागेमा छातीको वरिपरि एक बट्टै लगाइदिने हुन्छ, एक बट्टै भिक्स लगाइदिने। अब त्यो प्लेन भिक्स भयो भने राम्रो, कडा भिक्स भयो भने एकछिन पोल्छ, गाह्रो हुन्छ, तर कडा भिक्सलाई चाहिँ हामीले थोरै प्रयोग गर्नु पर्यो।
यता कोही कोहीमा त अलि त्यो खुर्सानी जस्तै पिरो हालेको हुन्छ, यति पिरो हुन्छ
त्यो झोल पनि भिक्सै होइन, झोल पनि
हो हो नि, त्यही त हो नि।
हो। अब अर्को बुँदामा लेख्नुहोस्, भिक्सलाई
सन्चो
सिङ्गोपुरी भित्र आउनुहुन्छ।
त्यही लगाएको त्यो लगाएर बाफ
पिनास र नाक बन्द हुनेहरूले
कस्तो गाह्रो हुन्छ।
तातो पानीमा राखेर बाफ लिन पनि सकिन्छ।
बाफ त मैले लिएँ, हिजै लिएको, बाफ त हिजो लिएको हो कि
नास र नाक बन्द हुने।
पिनास र नाक बन्द हुने समस्यामा तातो पानीमा भिक्सलाई राख्ने र बाफ लिने काम गर्न सकिन्छ।
थाहा त्यो थाहा भए लेख्नु।
बाफ लिने भन्ने बित्तिकै थाहा पाउनुभयो, कपडाले ढाकेर लिनुपर्छ, शिर कम्मलले केहीले ढाक्यो अनि त्यहाँबाट त्यो अनुसारले लिने। अब भिक्सको प्रयोग चाहिँ यति धेरै छ, हेर्नुहोस्।
त्यो भिक्स भनेको त्यो यस्तो मलम हो कि त्यो सन्चो हो?
जहाँ सन्चो त सन्चै भइहाल्यो नि, भिक्स व्यापार अब लेखेकै हुन्छ नि, भिक्सै चाहियो, त्यही लेदो बट्टाको
जुन भयो नि
भिक्सै हुन्छ, बट्टै हो
भिक्स
सन्चोको पनि एक थोपो पानी हालेर तातो पानीमा
त्यो त लिन मिल्यो, भिक्स
नहुने घिउ नै भनौँ न, घिउ नै, घिउै जस्तो
घिउै जस्तो।
घिउै जस्तो, सेम घिउ जस्तो हुन्छ त्यो।
सन्चो, त्यो झोल होइन।
हो।
आज झोल हालेर दिएको सिङ्गापुरे छ कि त्यो एक टुक्रा
ल अब लेख्नुहोस् त लसुन, लसुन अर्को नम्बरमा लसुन लेख्नुहोस्।
ल है, लसुनको त्यो खिर हिजो भने थियो,
हो, एउटा त लसुनको खिर हिजो भनेको भयो, अरू पनि छ त्यसको प्रयोग। लसुनलाई ल त्यो पनि लेख्नुहोस्, लसुनको अब तल लेख्नुहोस् एक नम्बरमा लसुनको खिर घुँडाको लागि प्रयोग गर्ने लेख्नुहोस्। अहिले त्यो तपाईँलाई सुनिहाल्नुभएको छ, लेख्न त लेख्नुहोस्, अहिले पनि लेखिदियो भयो।
त्यो हिजो लेखिसकेको मैले।
हजुर लेख्नु छ परेन, जसले लेख्नु छ लसुनको खिर घुँडा उपचारको लागि एक नम्बर। दुई नम्बरमा लेख्नुहोस् कि उच्च रक्तचापका रोगीहरूले लसुनको धेरै सेवन गर्न राम्रो हुन्छ, तर पकाएर। उच्च रक्तचापमा लसुनको सेवनले
सिद्धियो एउटा चाहिँ
राम्रो उपचार गराउँछ।
राम्रो हुन्छ।
कसरी खाने?
त्यो कसरी खाने त भन्दाखेरि तरकारीमा हालेर पुडी राख्ने, अनि त्यो पुडी खाए पनि भयो, तरकारीको साथमा सबै खाए भयो। नुन कम हाल्ने, लसुन मसला पिनेर त्यही लसुन हालिदिने है
केमा तरकारीमा त जहिले पनि
तरकारीमा। हजुर,
त्यो त सधैँ खाइन्छ।
हाल्छ।
तर मात्रा बढी हाल्नु पर्यो, प्रेसरका रोगीले मात्रा बढी हाल्ने, नुन कम हाल्ने।
लसुन त मैले त कति हाल्छ, अदुवा हाल्दैन पो लसुन
नुन चाहिँ भर्सक
त्यसमा पोटी नै राखेर खाए पनि
त कति
हो पोटी राखेर खाए पनि भयो।
पोटी तरकारीमा तरकारी हुन्छ कि
हजुर, ल यता हजुरले पनि सुन्नुहोस्, अब कब्जियतको समस्या हुने मान्छेले लसुन तरकारीमा धेरै राख्नुपर्छ।
यहाँ मलाई
धेरै आउँछ।
राख्नुहुन्छ?
लसुन त धेरै हाल्छ हामी,
हो
लसुन त कति खान्छ कति खान्छ,
हो, त्यो चाहिँ लसुन पकाएको लसुन खानु पर्यो, काँचो होइन।
पकायो भने त्यतिकै हाल्यो
हो हजुर हजुर, राम्रो।
पकाएको अचारमा पनि त्यही हाल्यो, तरकारी पनि हाल्छ।
हो, अचार त स्वादको लागि
लसुनै अचार
लसुन चाहिँदैन।
भयो, त्यो पनि ठिक छ।
घिउ
ल
टुप्पो र जरा मात्रै खाने, अनि चाहिँ
खाने।
अहिले बजारमा लसुनको धुलो पनि पाउँछ, लसुनको धुलो, लसुनको क्याप्सुल पाउँछ औषधिहरू होइन। अब यो युरिक एसिड थाइरोइडहरूलाई पनि लसुनले काम गर्छ है।
त्यसलाई त्यो
युरिक एसिड थाइराइड, थाइराइड र युरिक एसिड
ल युरिक एसिड थाइरोइडलाई नि हुन्छ लेख्नु।
थाइरोइड पनि छ हुन्छ।
हजुर लसुनले।
लसुन त चिसिदिन्छ हामी त। अदुवा धेरै सिदिनु पऱ्यो।
अदुवा त सिद्धिँदै सिद्धिँदैन,
हजुर।
अदुवा त कालो दालमा
दालमा पकाइहाल्छ।
अदुवाको पनि काम छ, बेसारको पनि काम छ, नाकमा हुन्छ।
होइन, कालो खाने दालमा धेरै प्रयोग हुँदैन भन्ने कुरा। मसला प्रयोग धेरै हुँदैन। मसला हुँदैन, मसला त खुर्सानी ठिक।
अब लेख्नुहोस्, त्यो सकियो। त्रिकटु लेख्नुहोस्, त्रिकटु तिनवटा पिरो,
अदुवा धेरै
त्रिकटु छुट्टै शीर्षकमा
3
कटु,
2
यो चाहिँ लेख्नुहोस् त, यसको तल लेख्नुहोस् है, त्रिकटु लेखेपछि तल लेख्नुहोस्। यो श्वास कास दम सम्बन्धी उपचार है,
दम
त्यो हुने कसो हुन्छ?
श्वास कास हो कि घाँटीको समस्या, शिरको उपचार।
तिमीलाई भन्ने लसुन
के
हामीले बुझ्ने भाषा लाइने।
हजुर शिर उपचार लेख्नुहोस् त। नाक कान घाँटी र पिनासको समस्या, नाक कान घाँटी तथा पिनास श्वासको समस्यामा उपयोगी मानिन्छ।
हामीले सघाउन सकेको हो, रसहरू हुँदैन कि।
छोडाउनै गाह्रो
हो। त्रिकटु भन्नाले लेख्नुहोस् अब।
धानलाई
हजुर, रुगा दम पिनास।
ठुलो त।
त्रिकटु भन्नाले लेख्नुहोस् त। त्रिकटु भन्नाले मरिच, पिपला,
त्रिफला, पिप्ला,
पिप्ला, पिप्ला,
पिप्ला भनेको के हो?
पिप्ला भनेको एउटा यस्तो हुन्छ क्या, त्यो कस्तो हुन्छ भने ठ्याक्कै त्यसको चिनाउने तरिका
त्यो लामो लामो हुन्छ है।
लौभन्दा लामो, लौभन्दा लामो हुन्छ।
लामो लामो हुन्छ, बस त्यति लामो लामो। यो कलमभन्दा अलि मसिनो हुन्छ, यस्तै खालको हुन्छ क्या, यस्तै मसिनो खालको हुन्छ, यति 2 घडी जति लामो हुन्छ यति पिप्ला।
पिप्ला भनेको पात हो गुरु।
होइन,
होइन, पातमै फल्ने हो, तर त्यो चाहिँ कस्तो हुन्छ, फल हुन्छ।
करिब 1.5 इन्च 2 इन्चको हुन्छ पातलो।
पिप्ला, मरिच अनि अदुवा।
पहिला हामीले तलाम लिने बेलामा के अरे के योगाको यो
मरिच, पिप्ला, अदुवा।
हजुर
के अरे हामीले पहिला तालिम लिने बेलामा के
जस्तो फल्ने हो गुरु।
हजुर, हो, त्यसको बोक्रो चाहिँ अलिक खर्सो खर्सो कस्तो राम्रो चाहिँ बुट्टा भरे जस्तो हुन्छ क्या त्यो।
टिक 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 परेको हुन्छ।
हो, ठिक ठिक परेको हुन्छ।
टिक टिक।
हजुर, ठिक ठिक परेको हुन्छ।
ए त्यो त्यसो बेचेको देखेको थिएँ।
ल लेख्नुहोस्, यसलाई बराबर भागमा मरिच, पिप्ला र अदुवालाई बराबर भागमा बनाएको औषधि भनेर लेख्नुहोस् यसलाई है।
मरिच, अदुवा र पिप्लालाई बराबरमा।
बराबर मात्रामा मिलाएको औषधि है।
पहिला हामीले यहाँ के तालिम लिने बेलामा के कति वर्ष अगाडि हो विष्णु?
हजुर,
14।
14 वर्ष अगाडि तालिम लिनु के अरे कसले दियो तालिम हामीलाई?
चन्द्रमणि खनाल हो,
15 चन्द्रमणि
चन्द्रमणि खाना।
डाक्टर चन्द्रमणि लेखेको थियो कि त्यो कहाँ पऱ्यो,
खनालले यो दबाई सबै यसो लेखेर यो सबै पहिले
ए
खोजेर पाएन कि।
यो यस्तो गरेर झार सबै त्यो सबै 15 दिन तालिम लियो भन्यो।
हजुर हजुर, ल ठिक छ। अब अर्को लेख्नुहोस् त, चम्सुरको परिकार।
अन्त बराबर मात्रामा। अनि के अरे
चम्सुर लेख्नुहोस्।
यसलाई कुयो यो भयो यसको त
के हो दबाई
त्यसको भयो।
मिलाएको औषधिलाई कति खाने त?
मरिच पिप्ला अदुवा
हजुर, त्यो मिलाएको औषधि, बराबर मिलाएको औषधि 3 देखि 5 ग्राम, उमेर अनुसार हुन्छ नि, 3 देखि 5 ग्राम मात्रा है।
मिलाएको औषधिलाई अनि
3 ग्राम
के लागि, के को लागि?
यो रुगा खोकी श्वास प्रश्वास दमको लागि।
5 ग्राम
5 ग्राम धेरै हुनसक्छ, 3 ग्राम खान गाह्रो हो भने 3 ग्राम खाए पनि।
अनि यसलाई पानी सानीमा नराखिकन यत्तिकै खाने।
हजुर, त्यो पानीमै राखेर खाने, मनतातो पानीमा पकाएर चिया जस्तो खानु होला, राम्रो हुन्छ है। चिया जस्तो बनाएर खाने लेख्नु सक्नुहुन्छ,
पानीमा पकाएर खान भन्नु पऱ्यो नि।
पकाएर खाएको राम्रो हुन्छ।
रुवाखोकीको लागि
चिसो तातो खाने कि चिसो बनाएर मनतातो पकाएर तातो बनाएर
मनतातो, धेरै तातो खाँदा नि गर्मी हुन्छ, मनतातो।
बनाएर खायो भने रुवा लाग्दैन।
सबैजसो औषधिहरू मनतातो पानीको सेवन गर्ने है। अब चम्सुर लेख्नुहोस्।
चम्सुर।
चम्सुर,
अहिले पनि लेख्छु, अब भन्नुहोस् त्यसो।
चम्सुरले अर्को नम्बर लेख्नुहोस्। चम्सुरले नम्बर 1, चम्सुरले विशेष गरी ढाड कम्मरको दुखाइमा राम्रो काम गर्दछ। यसको खाने तरिका अब अर्को नम्बरमा
सब्जी हेरेर सब्जी
यसको खाने तरिका
कहाँ गयो? हामी सब्जी लिएर चोकमा गएको हुन्छ। हामी गयो गुरु, त्यो हामी यहाँतिर जान्छौँ।
हुन्छ। हस्, खिर, खिर कमा
फेल भयो भने फेरि
अब मास्टरले गाली पनि नदिनु
खाने तरिका
खाने तरिका, खिर बनाएर खान सकिन्छ, खिर बनाएर खान सकिन्छ, अनि पुवा बनाएर खान सकिन्छ, र अर्को पकौडा, फुरौला भन्छ नि हाम्रो भाषामा। खिर, पुवा, अथवा फुरौला बनाएर अलिकति अब अर्को चामलमा मिसाएर बनाउन सकिन्छ है।
सेलमा पनि हाल्थे, चम्सुर हाले।
यो पुवा चाहिँ पिठोमा हाल्न मिल्यो, खिर चाहिँ मिलेन। पकौडा बनाउँदाखेरि पिठो हाल्न मिल्यो, खिर चाहिँ सिधै खाने। अर्को एउटा तरिका, शरीर गर्मी छ भने यसलाई बेलुका भिजाएर बिहान खाना अगाडि खान सकिन्छ चम्सुरलाई नै। शरीर धेरै गर्मी छ, कब्जियतको समस्या पनि छ भने,
बेलुका भिजाएर बिहान खाने।
शरीर धेरै गर्मी छ, कब्जियतको समस्या छ भने बेलुका एक चम्चा एक गिलास पानीमा भिजाउने, बिहान खाली पेटमा खाने गर्न सकिन्छ।
चम्सुर त लेखेर पनि चम्सुर मनै पर्दैन,
हजुर, चम्सुर पाउँछ नि, त्यही किलाको 400 मा पाउँछ।
मनै पर्दैन, मन नपर्ने नै हो त औषधि।
मनै पर्दैन, त्यो लेग्रा भएर मन नपर्ने, त्यही चाहिन्छ शरीरलाई। शरीरमा जति समस्या हुन्छ नि लेग्राको अभावमा हुन्छ। खाने चिज चिप्लो चिज खाने। अब
लेख्दा भनेको त्यही हो नि त।
हजुर हजुर
जुन जुन हामीलाई मिठो लाग्छ त्यसैले काम गरेको हुन्छ कि हामीले मिठो भएर खाइन्छ, जुन मिठो छ त्यही धेरै खाइन्छ, त्यसले हामीलाई असर गर्छ।
चम्सुर त अलिक मिठै त हुन्छ, पुवासमा हालेर नमिठो त हुन्न है।
बास्नै मन नपर्ने
अब लेखौँ है त।
आफ्नो आफ्नो स्वाद हुन्छ नि, आफ्नो
सुप हाल्ने बसाउँछ, चम्सुर त यति बसाउँदैन, गन्ध नै
दुधमै पकाएर खाइन्छ।
चम्सुर
आउँछ।
जिरा, जिरा लेख्नुहोस्।
मन परेन, त्यहाँदेखि लेखिएन।
अब जिरा शीर्षक जिरा माथि लेख्नुहोस् अनि तल लेख्नु होला अरू।
चम्सुर त ढाड मर्के सर्केको पनि प्रयोग गर्थे,
त्यसैको लागि ढाड कम्मरै लेखियो नि त अहिले, ढाड कम्मरकै दुखाइको लागि लेखियो।
त्यही त भने ढाड कम्मरको दुखाइ।
अब जिराको प्रयोग गर्दा विशेष गरी दुई तरिकामा प्रयोग गर्न सकिन्छ दुईटा समस्याको लागि। यसमा पेटको पाचन र दीपन शक्ति हुन्छ। पाचन र दीपन, पेटलाई तातो न्यानो बनाउँछ।
पेटलाई के भन्छ?
दीपन, पाचन र दीपन गराउने, पाचन पचन प्रणालीले राम्रो गर्छ र दीपन भनेको अग्नि पनि जगाइदिन्छ, यसले पाचन प्रक्रियालाई राम्रो गराइदिन्छ।
पाचन र दिपनलाई
दीपन र पाचन
गर्मी गराउँछ।
शरीरलाई गर्मी गराउँछ, अलि
भनाइ हामीले भाषामा गर्मी बनाउँछ,
गर्मी गराउँछ।
पाचन प्रणाली
सर्दी गर्मी भन्ने यो गर्मी चिज हो।
दीपन पाचन गराउँदछ। अब अर्को बुँदामा लेख्नुहोस् त, ज्वरो आउँदाखेरि असुरो र जिरा पानी खायो भने, असुरोको पात र जिरा पानी थोरै थोरै लिने है, त्यो 5 ग्राम जति, आधा चम्चा जति जिरो, आधा पात चाहिँ असुरोको पात।
हजुर
जिरा पानी खाने।
हजुर, त्यो एक गिलास पानीमा पकाएर अथवा 2 गिलासमा बनाएर एक गिलास बनाए नि हुन्छ। 2 गिलासमा पकाउने, एक गिलास बनाउने। त्यो कतिपय औषधिहरू त्यस्ता हुन्छ नि, पाकेको त्यो जति धेरै पकाइदियो त्यति रस राम्रो हुन्छ। यो ज्वरो आउँदाखेरि अति प्रभावकारी मानिन्छ ज्वरोलाई है। यो ज्वराग्न भनिन्छ असुरोलाई है। ज्वरो आउँदाखेरि यो दुइटैले काम गर्छ, जिरा पानी र चाहिँ असुरो मिसाएर खायो भने त्यसरी काम गर्छ। ल अब असुरो पनि लेख्नुहोस् एउटा, त्यसैमा असुरोको लेख्नुहोस् त, असुरो छुट्टै, यो वन औषधि भन्छ नि यसलाई,
पर्खाउनु पानी नै पर्दैन।
असुरो है। असुरोको सेवन र यसको दुई तरिकाले गर्न सकिन्छ प्रयोग।
लसुराको सेवन र प्रयोग दुई तरिकाबाट गर्न सकिन्छ। चिया जस्तो बनाएर पिउने र पातलाई पकाएर बाफ पनि लिन सकिन्छ।
बाफ
बाफ लिने
तितो भएर खानै सक्दैन,
थोरै खान पर्यो, आधा पात, आधाको आधा गरे थोरै कडा हुन्छ, थोरै गर्नु पर्यो।
खानै सक्दैन। पहिला टाउको दुख्यो गाउँमा कि सानो सानोलाई टाउको दुख्यो भनेर सन्चो हुन्छ भनेर आमाले पकाएर आलमनीको कसौडीमा पकाएर बाली खाने गर्ने
त्यो त धेरै, एकदम धेरै होइन, थोरै पकाउने क्या, आधा पात। त्यतिखेर त आमाले झुम्टा धेरै नै पकाउनु भयो होला,
होइन, पकाएर बाफ लियो, बाफ लिने अनि थोरै खाना पर्छ भनेर तितो भएर तर्कुलोमा यसो बोतल जान्छ।
बाफ लियो। हो हो हो, ल अब सकौँला है, धेरै छैन। अब मेथी लेख्नुहोस् त। मेथीलाई तरकारीमा राखेर खाने, भिजाएर टुसा बनाएर खाने,
भिजाएर
भिजाएर टुसा बनाएर खाने,
टुसा उमारेर।
टुसा बनाएर उमारेर खाने, अथवा पाउडर बनाएर पनि खान सकिन्छ। यसले पाचन प्रणालीलाई राम्रो गराउनुको साथै
यसको पाउडर कति समयसम्म प्रयोग गर्नु मिल्छ गुरु?
मिल्छ। अब यो धेरै त राख्नु भएन, के अरे खोलेको एक महिना भन्छ, थोरै प्रयोग गर्नु पर्यो। कुनै चिज बट्टामा राखेको छ भने त्यो खोलेको एक महिनाभित्र सक्ने के, त्यो जमेको ढुसी भएको त्यसको कुनै चाहिँ रियाक्सन भएको छ भने त्यो लिन भएन। हरेक चिजको रियाक्सन हुन्छ नि, त्यो रियाक्सन आफूले थाहा पाइयो भने त्यसलाई प्रयोग गर्नु भएन।
पाचन प्रणालीलाई ठिक गर्ने मात्र हो यसले।
पाचन प्रणालीलाई ठिक गर्नुको साथै घुँडा र जोर्नीहरूको लागि, हाड जोर्नीको लागि पनि अति राम्रो मानिन्छ। हाडका जोर्नीहरूको लागि है। यो लेग्रा बनाएर हजुरले चाहिँ मनतातो पानीमा त्यो धुलोलाई फेटेर पनि खान सकिने भयो। खाना अगाडि खाने, यो तितो हुन्छ धेरै, त्यो भएर यसलाई खाना अगाडि पनि खान सकिन्छ। यसको विशेष गरी तिनवटा तरिका भयो। लेग्रा बनाएर लेग्रा खाइदिनुहोस्, तपाईँको घुँडा दुख्ने राम्रो। अर्को एउटा के को लागि पनि भन्थेँ है मैले, यो मेथीको चाहिँ लेग्रा पानी गर्मीमा, गर्मी फाल्नको लागि काँडा बनाएर खाने, बेलुका पकाउने काँडा बनाएर हो।
गर्मी भयो भने पनि त भित्र बस्दा अप्ठ्यारो भनेर।
शरीरमा